हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ मैले ब्याचलरको फर्स्ट सेमिस्टर इन्जिनियरिङ म्याथमेटिक्सबाट लेब्निज थ्योरमको एउटा प्रब्लम लिएर आएको छु, जुन चाहिँ सजिलो छ हैन। सुरुमा चाहिँ हामीले क्वेसन बुझौँ। यो चाहिँ क्वेसन जहाँ पनि सोध्छ, टियु पियु केयु एमटियु जहाँ पनि सोध्छ, पिओई, यहाँ मैले पिओई लेख्न बिर्सेको थिएँ, पिओई जहाँ लेख्छ। स्टेट के क्वेसनलाई के क्वेसन भन्छ भन्दाखेरि sorry, state Leibniz theorem on higher order derivative, यो चाहिँ 1 मार्क्स क्यारी गर्छ यसले। अर्को रहेको छ मेन प्रब्लम, जुन चाहिँ 4 मार्क्सको लागि छ। हामीलाई यो दिएको छ, हामीले के प्रुभ गर्नुपर्छ भन्दाखेरि यत्रो लामो छ नि, यो हामीले प्रुभ गर्नुपर्छ। तर हामीलाई एकदमै सजिलो मेथड थाहा छ, तर अलिकति लेन्थी छ, जुन चाहिँ हामीले के दिमाग धेरै चलाउनै पर्दैन क्या। डेरिभेटिभको एक दुईवटा फर्मुला आयो भने भइहाल्छ, अरू त बस केही भएन। अनि लेब्निज थ्योरम म तपाईँहरूलाई एउटा फर्मुला भनिदिन्छु, त्यो फर्मुलाबाट जस्तो सुकै न्युमेरिकल पनि तपाईँहरूले दिमाग नलाई सल्भ गर्न सक्नुहुन्छ। सो म सुरुमा स्टेटमेन्ट लेखिदिन्छु, यसको 1 मार्क्सको लागि त हो होइन, स्टेटमेन्ट लेखिदिन्छु। त्यसपछि चाहिँ हामी थ्योरी स्टार्ट गर्छौँ। स्टेटमेन्टमा म थ्योरी मात्रै लेखिदिन्छु है, त्योभन्दा धेरै केही लेख्दिनँ होइन, दायाँ बायाँको यताउति कुराहरू पनि केही लेख्दिनँ। सुरुमा म थ्योरी सट तपाईँहरूलाई देखाइदिन्छु। अब हेर्नु, म यहाँ थ्योरी लेखिदिइसकेको छु। के भन्छ भन्दाखेरि स्टेटमेन्टमै हामीले जुन स्टेटमेन्ट लेख्नुपर्छ, if u and v are two function, job you र भी दुईवटा function such that all their desired derivative exist, then derivative of their product is given by d and uv. अब u भनेको v term of y, v भनेको टर्म अफ x। अहिले यो uv कहाँ लाग्छ भन्दाखेरि अहिले यहाँ फर्मुला छ होइन, म तपाईँहरूलाई फर्मुला अगाडि नै देखाइदिन्छु। यही फर्मुलाको रूपमा हामीले गर्छौँ। सो फर्मुला यति तपाईँ यति लेख्दा पनि पुगिहाल्छ। सो मैले केस 1 केस 2 लेखिनँ। मैले किन देखाउँदैछु भन्दाखेरि हामीलाई अब जुन 4 मार्क्सको लागि छ नि, त्यसको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। केस 1 रहेछ, जब पावर एक्सको पावर 1 भयो भने हामी यो फर्मुला लाउँछौँ यति। जब केस 2मा चाहिँ एक्सको पावर 2 मतलब एक्स स्क्वायर छ भने हामीले यो फर्मुला लाउँछौँ। यता केही छैन, एक्स 1 भयो भने त यति लेख्छौँ यति लेख्छौँ। जब स्क्वायरमा जान्छ नि कुरा, त्यसपछि हामी यो होल फर्मुला लेख्छौँ। सो यति कुरा भन्नको लागि मैले देखाएको थिएँ होइन, तपाईँहरू यति लेख्यो भने पनि 1 मार्क्सको लागि इनफ हुन्छ। मैले देखाउने कुरा देखाइसकेँ। अब हाम्रो गर्नुपर्छ सेकेन्ड पार्ट। यो त स्टेटमेन्ट थियो। अब सेकेन्ड पार्टमा के छ भन्दाखेरि क्वेसन सारौँ as it is, y equal to e 10 power inverse 1 x। अब हामी यो मैले इक्वेसन 1 भने यसलाई चाहिँ डेरिभेटिभ गरौँ। तर हामीलाई के लाग्छ भन्दाखेरि कन्फ्युज हामी कहाँ कहाँ हुन्छौँ, कति टाइम डेरिभेटिभ गर्ने। लेब्निज थ्योरममा त इन्फिनाइट टाइम डेरिभेटिभ पनि गर्न सक्नुपर्छ, तर कति टाइम गर्ने। सो यसको लागि केही पनि झन्झट छैन, जस्ट टिप्स बुझ्नु कि यहाँ हेर्नु, हायर अर्डरको वाइको भ्यालु सबैभन्दा ठुलो कुन छ त, n plus 1 यो होइन, n यो पनि होइन, n plus 2, मतलब हामीलाई n भन्दा पनि जुन चाहिँ छ नि फाइनाइट इन्फिनाइट नम्बर छ त्योभन्दा पनि अझै 2 बढी, मतलब यो ठुलो भयो। यसको यता सेकेन्ड पार्टमा कति छ त 2, मतलब यति बुझ्नु कि दुईचोटि डेरिभेटिभ गर्नुपर्दो रहेछ है भनेर। ए यो फङ्सनलाई हामीले दुईचोटि डेरिभेटिभ गर्नुपर्छ रहेछ है भनेर। अब सुरुमा एकचोटि गर्न जाऊँ, different equation 1 with respect to x है, इक्वेसन 1 विथ रेस्पेक्ट x गरेपछि सक्यो क्या। अब यहाँ म थोरै दुई चारवटा कहानी पनि सुनाउनु पर्छ भनेर त्यो भएर यहाँ लाइन तानिदिन्छु। अब डिवाई बाई डिएक्स गर्छु नि त डेरिभेटिभ, तर म के गर्छु भन्दाखेरि यसलाई y1 लेख्छु, d square y by dx square मतलब यो सेकेन्ड डेरिभेटिभ, यसलाई म के गर्छु y2 लेख्छु। वाई ड्यास पनि लेख्न मिल्यो, वाई डबल ड्यास पनि लेख्न मिल्यो, यसमा केही पनि छैन। तर हामीले किन म चाहिँ यो किन लेख्छु यो बिचको भन्दाखेरि हाम्रो कुराकानी 1 2 3 मा गएको छ नि त। सो म चाहिँ यो गर्छु, तपाईँहरू पनि यही गर्नु, यो भन्दा फेरि कन्फ्युज हुनु होला। सो अब यसलाई सिधै एकचोटि डेरिभेटिभ गर्ने, मतलब एकचोटि गर्दाखेरि y1, यो सिधै चेन रुलमा जान्छ। किन भन्दाखेरि एकैचोटि हामीले यहाँ पावरमा दिएको भ्यालु एक्स त यहाँनिर हुन्छ नि त। सो हामी चेन रुल गर्छौँ, y equal a tan inverse x into a by 1 plus x square. Get confused, यो कसरी आयो, एक्सबाट वाई कसरी आयो, मतलब हेर्नु है, y dy dx tan inverse एक्सको formula रहेको छ 1 by 1 plus x square. मैले तपाईँहरूलाई भनेको थिएँ अगाडि नै डेरिभेटिभको चाहिँ एक दुईवटा फर्मुला याद हुनैपर्छ र tan inverse एक्सको त स्पेसली याद हुनैपर्छ। अब 1 छ मतलब हाम्रो के छ अगाडि ए इन्टु ए।
अब यो बुझ्नुभयो नि यो कसरी आएको भनेर। सो बुम, अब y1, अब हेर्नु यसको भ्यालु कता कता थाहा छ, y equal to e power a tan inverse x। So मैले यसको ठाउँमा y लेख्न पाउँछु, y a by 1 plus x square। अब यसलाई मैले उता लगिदिन्छु, 1 plus x square y1, यसलाई पनि यतै लगिदिन्छु, minus ay equal to 0। अब योभन्दा धेरै त हामीले गर्न सक्छौँ जस्तो त लाग्दैन केही तोडफोड। सो यो रहेको छ इक्वेसन 2। अब हामीले त एकचोटि डेरिभेटिभ गरिसक्यौँ, दोस्रोचोटि गरेपछि त हाम्रो कुराकानी आधा उधीमा पुग्छौँ। So differentiate equation 2 with respect to x भयो होइन। अब यहाँ के छ त भन्दाखेरि यो त प्रोडक्ट रुलमा छ नि त, यो यु भयो यो भी भयो। हाम्रो प्रोडक्ट रुलले के भन्छ भन्दाखेरि d dx uv udv by dx plus vdu by dx होइन। प्रोडक्ट रुलले यो फर्मुला त याद गर्नु पर्यो। सो म तपाईँहरूलाई लास्टमा भनिदिन्छु कुन कुन फर्मुला अलिकति देखेको छैन होला होइन, म भनिदिन्छु। यो फर्मुला याद गर्नुपर्छ। अब यु भनेको के हो, युलाई हामीले एज it गरौँ 1 प्लस एक्स स्क्वायर। अब डिभी मतलब यसलाई फेरि एकचोटि डेरिभेटिभ गर्नु पऱ्यो, मतलब के हुन्छ त y2 होइन, प्लस भीलाई हामीले एज it. अब यसलाई 1 प्लस 1 त कन्सट्यान्ट भयो, 0 भयो, टु पावरमा के छ तल झर्छ, यसमा त केही छैन है, एकदम सजिलो छ। माइनस ए यो पनि त गर्नु, यो त कन्सट्यान्ट मतलब यो त अब कतिचोटि गर्नु पऱ्यो, एकचोटि। So single y1 equal to 0 हामीले सक्यौँ भन्दा पनि हुन्छ, डेरिभेटिभ गर्ने कुरा सक्यौँ। अब मैले चाहिँ यहाँ तपाईँहरूलाई देखाउन मात्र है, यसलाई चाहिँ मैले d1 माने, अहिले किन भन्दाखेरि तपाईँहरू अहिले कन्फ्युज नहुनु होला भनेर d3। So अब म डेरिभेटिभ गरिसकेँ। अब हामी केमा जान्छौँ त लेबनिज थ्योरममा जान्छौँ, किनकि हामीलाई लेबनिज थ्योरमबाट सल्भ गऱ्यो भनेको छ नि त। सो अब लेबनिज थ्योरमले के भन्छ फेरि, बाई लेबनिज थ्योरम, अघि मैले फर्मुला लेखाएको थिएँ नि, त्यही फर्मुला म लेखिदिन्छु। कुन फर्मुला भन्दाखेरि हेर्नु यो फर्मुला छ नि, म यो फर्मुला लेख्छु। किन यो फर्मुला लेख्छु भन्दाखेरि यसको आधा त यही भयो एक्सको पावर 1 को लागि, अनि यता फुल पनि दुइटै फर्मुला एउटले नै काम गऱ्यौँ भनेपछि म यो मात्रै फर्मुला लेखिदिन्छु ल। dn uv equal to dn uv plus n dn minus 1 u into dv plus n n minus 1 2 को factorial into dn minus 2 u into d square v। यो भयो, मैले सिङ्गल फर्मुला लेखेँ। यति एक्स मात्रै कन्डिसन आएको छ। एक्स कहाँ आएको छ त यहाँ, यो यहाँ पावरमा केही छैन, मतलब 1 हो। तर हामीले यहाँ चाहिँ कुन यो त होल फर्मुला लेख्नु पऱ्यो, यहाँ चाहिँ हामीले आधा यतिसम्म मात्रै लेख्नु पऱ्यो है। म यहाँ अलिकति यो पेनले लेखेको छु, सो यो पेनले चाहिँ तपाईँहरूलाई क्लियर गर्नलाई मात्र हो। अब यो फर्मुला भयो। सिधै अघि मैले तपाईँहरूलाई युभी याद ध्यान दिनु होला भनेको थिएँ, term of y, term of x। अब हामीले यहाँ एप्लाई लाग्छ, त्यही भएर मैले अगाडि नै भनेको थिएँ। Dn 1 plus x square y2 plus dn 2x into y1 minus a dn y1 equal to 0। 1 2 3 1 2 3 मैले किन लेखेको होला भन्दाखेरि चाहिँ यो टर्मलाई यसरी बनाउनलाई लेखेको थिएँ। अब हाम्रो फर्मुला के थियो भन्दाखेरि त फर्मुला त अब हामी यहाँ भनिदिन्छु, र पनि म यहाँ तपाईँलाई फेरि यहाँ फर्मुला लेखिदिन्छु ल, ताकि कन्फ्युज नहुनु होला भनेर। छैन भने तपाईँहरू सँगसँगै गर्दै जाऊँ अनि सजिलो हुन्छ है। Plus n dn minus 1 u into dv plus n n minus 1 2 को factorial into dn minus 2 u into d square।
अब तपाईँहरूलाई योभन्दा अगाडि 2 को फ्याक्टोरियल कति हुन्छ भन्दाखेरि 2 इन्टु 1 हो नि त, 2 को फ्याक्टोरियल, सो 2 नै हुन्छ। सिधै यहाँ 2 लेख्दा पनि केही पनि फरक परेन है, यसमा हामीलाई केही नै फरक परेन। अब यसलाई भी, यसलाई यु, यसलाई भी, यसलाई यु। अब यसमा त एक्स छैन, सो सिधै हामीले यसलाई गर्छौँ। सुरुमा हामीले यसलाई गर्नुपर्छ, यसलाई चाहिँ यो मानेर क्या, यो छ नि यो मानेर गर्नुपर्छ। यो फर्मुला पुरै भ्यालु हाल्ने, त्यही भएर म यहाँ भी इक्वल टु के लेख्छु भन्दाखेरि 1 plus x square u equal to y2 होइन, you equal to y2 भयो नि त। सो अब मैले भ्यालु हाल्नतिर गएँ ल, डिएनलाई त्यत्तिकै राख्ने किनकि हाम्रो डिएनसँग केही सरोकारै छैन। यहाँ यो फर्मुलामा गयो डिएन, यु भनेको के हो त, यहाँ हेर्नु यु भनेको y2, y2 into v भनेको कति छ 1 plus x square, x square यो 1 plus x square plus n र डिएनलाई चाहिँ माथिकोलाई नतल हामीले के गर्छौँ, यु र भीमा मात्रै भ्यालु मात्रै हाल्छौँ, केही पनि गर्दैनौँ अरू। एन डिएन माइनस 1 you भनेको y2 into डिभी मतलब v 1 plus x square plus n n minus 1 2 को factorial into dn minus 2 u भनेको कति छ त y2 into d square मतलब डबल डेरिभेटिभ हो, डी स्क्वायर भी भनेको कति छ त 1 प्लस एक्स स्क्वायर। अब हेर्नु है, हामीले यो भ्यालु जति सबै यो फर्मुलामा प्लट गरिसक्यौँ नि त होइन। सो अब मैले यसलाई काटिदिन्छु ताकि फेरि गएर यही भ्यालु मैले हाल्न नहालौँ भनेर। अब म भी इक्वल टु के गर्छु 2x अनि u equal to y1। तर अब यसमा म के गर्छु भन्दाखेरि म यो काटिदिन्छु। किन काटेको भन्दाखेरि अब म यत्तिको यो फर्मुला मात्रै हाल्छु। हेर्नु हाम्रो यहाँ भनेको छ जब x को पावर 1 हुन्छ यो फर्मुला जान्छ भनेको छ, योभन्दा उता त हाम्रो जाँदैन नि त। सो अब हाम्रो अगाडि के छ प्लस, अब डिएन यु भनेको के हो, अब यो यु भनेको y1 हेर्ने नि त, y1 भी भनेको कति छ त 2x। अहिले यहाँ नहेरेर फेरि तपाईँहरू कन्फ्युजन हुन्छ होला सिधै, त्यही भएर यहाँ हेर्ने नि फर्मुला हेर्ने, त्यो बाहेक केही नै नहेर्ने। Into n dn minus 1 u भनेको कति छ त y1, डिभी मतलब कति छ त 2x। यसमा हाम्रो काम सकियो नि त, काम तमाम पैसा हाजम। Into a dn y1 equal to 0। यसमा चाहिँ मैले किन नलेखेको होला, किनकि यहाँ त एक्स छैन, सो डाइरेक्टली गरेको। अब यसमा त तोडफोड गर्नुपर्ने कुराहरू हुन्छ। सो म तपाईँहरूलाई यहाँ के भन्न चाहन्छु भन्दाखेरि अर्को एउटा आइडिया दिन चाहन्छु। जस्तै अब डिएन वाइए छ भने नि, डिएनवाइए इन्टु, जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ डिएनवाई टू छ भने यसमा के हुन्छ भन्दाखेरि वाइएन प्लस ए हुन्छ है भ्यालु, वाइएन प्लस ए मतलब हामीले यो छ नि यहाँ प्लस गर्छौँ, जेसुकै भ्यालु होस् लास्टमा हामीले यहाँसम्म आउनको लागि प्लस गर्छौँ। अब यहाँ हेर्नु डी अगाडि के हाल्छ वाइ, मतलब y n plus 2 1 plus x square, यो काम भयो। अब एन एन छोडिदिनु, यो वाइएन प्लस 1 भयो, किनकि -1 प्लस 2 -1मा गयो नि त, ए सरी प्लस 1मा गयो नि त, यो पावर त पोजिटिभको छ इन्टु अब डी भन्दा एकचोटि डेरिभेटिभ, डी स्क्वायर भनेको डबल डेरिभेटिभ बुझ्नुभयो नि, म लेखिदिन्छु डी भनेको सिङ्गल डेरिभेटिभ है, सिङ्गल डी स्क्वायर भनेको डबल डेरिभेटिभ। तपाईँहरू एकदम मैले कन्सेप्ट क्लियर तरिकाले बुझाउने कोसिस गर्दैछु। सिङ्गल डेरिभेटिभमा त 0 हुन्छ यो constant plus 2x n n minus 1 2, 2 factorial 2 नै हुन्छ इन्टु डी स्क्वायर एन मतलब के हुन्छ y1 into double derivative. अब यहाँ हेर्नु डबल डेरिभेटिभ मतलब के हुन्छ, अघि हाम्रो 2x आएको थियो, अब फेरि एकचोटि गर्दाखेरि कति हुन्छ त 2 रह्यो प्लस वाइएन प्लस 1 मतलब यो यता के थियो वाइ मतलब वाइएन प्लस 1 भयो इन्टु 2x plus an. अब यो प्लस माइनस क्यान्सल भएर वाइएन इन्टु एकचोटि डेरिभेटिभ मतलब हाम्रो 2 आयो minus a d d होइन त yn plus 1 equal to 0। हामीले सबै कुरा भ्यालुहरू गरिसक्यौँ। अब के गर्ने भन्दाखेरि हामी ठिक छौँ कि छैनौँ, गलत छौँ कि छैनौँ, यो यत्तिकैमै हामी थाहा पाउँछौँ। कसरी थाहा पाउँछौँ भन्दाखेरि अब हेर्नु है, यो कुरा हाम्रो गिभेनसँग मिलेको छ कि छैन। 1 plus x square yn plus 2, 1 plus x square yn plus 2, मतलब हामी राइट रहेछौँ क्या। यति नै बाटोमा तपाईँहरूले थोरै बाटो देखिसक्नु भएको छ। अब म के गर्छु भन्दाखेरि यो सिमिलर टर्मलाई चाहिँ एकातिर ल्याउँछु। सुरुमा अब यो 2 2 क्यान्सल गऱ्यो होइन, सुसु क्यान्सल भयो। अब 1 plus x square yn plus 2, अब यो पनि छ, अब 1 2 अनि अर्को यहाँ। अब यसलाई 2xn plus 2x minus a, मैले कमन मात्रै तानेको, yn plus 1। यहाँबाट हाम्रो के के कमन छ भन्दाखेरि यहाँ 2x छ अनि 2xn अनि माइनस यो भयो, कमन yn plus 1 भयो, यति कुरा भयो। यसमा अब yn को कुरा छ, यसलाई मैले गरेँ, के गरेँ भन्दाखेरि n square minus n yn plus 2yn हो नि त, 2y यसले इन्टु गऱ्यो भने 2n y1 equal to 0। Or केही गरिरहेको छु मैले, खालि कमन तानि मात्रै तानिरहेको छु। 1 plus x square yn plus 2 plus 2xn plus 2x minus a yn plus 1। अब म तपाईँहरूलाई यो सिधै यहाँ देखाउन चाहन्छु ल। यो पनि यहाँ पोजिटिभ छ, यहाँ पनि पोजिटिभ छ। यहाँ हेर्नु है, एन स्क्वायर के थियो अर्को, minus n plus 2n छ नि त, यहाँ 2n छ नि त, कमन त yn भयो, एन स्क्वायर प्लस एन भयो yn, an तान्यो भने एन प्लस 1 yn भयो नि। यो लेख्न पाएँ मैले यहाँ। सो मैले सिधै लेखेँ ल, n n plus 1 y1 equal to 0। अब हेर्नु, अब के गर्ने त, अब केही नगर्ने, सोलुसन निस्किसक्यो। हेर्नु, पत्याउनु हुन्न भने यहाँ हामी ठक्क जाने। हाम्रो के छ भन्दाखेरि 1 plus x square yn plus 2 यो निस्क्यो। अब अर्को दोस्रो हेरौँ, 2nx plus 2x minus 1 yn plus 1, 2xn plus 2x minus 1 y plus n, यो पनि भयो। लास्टमा छ n n plus 1 yn, n n plus 1 y1, hence RHS proved. आरएसमा त नलेख, आरएस लेख्नु या नलेख्नु, यत्तिकै भयो भने प्रुभ भयो। म तपाईँहरूलाई कुन कुन फर्मुला भनेको थिएँ भन्दाखेरि म यहाँ लास्टमा यहाँ फेरि रिक्याप गरिदिन्छु। एउटा भनेको थिएँ डिवाई बाई डिएक्सलाई वाइ वान रिप्रेजेन्ट गर्न पाइन्छ, d square y by dx स्क्वायरलाई why two represent गर्न पाइन्छ। दोस्रो भनेको थिएँ d by dx tan inverse x भनेको 1 plus 1 plus x square हो है। तेस्रोमा भनेको थिएँ d by dx uv udv by dx plus v du by dx। हामीले यति फर्मुला निकालेको थियौँ, लेबिनिसको फर्मुला थियो, जुन चाहिँ म फेरि तपाईँहरूलाई एकचोटि देखाइदिन्छु यो फर्मुलाबाट सोल्युसन। अब हेर्नु, यहाँ काहीँ दिमाग लाउनु पऱ्यो त यसमा अलिकति होला, अलिकति लेन्दी मेथड छ। जब कि लेबिनिस थ्योरमबाट निकाल्ने बित्तिकै मान्छेले एक लाइन दुई लाइनमा एन्सर निकाल्छ। मैले निकालेको छु एक दुई चारवटा स्टेपमा, त्यो पनि तपाईँहरूलाई क्लियर गर्नलाई। सो यो यत्तिकै थियो। तपाईँहरूले अब यही सेम टु सेम क्वेसन है, कहिलेकाहीँ यो क्वेसन ए हटाएर सोध्छ, ए हटाएर पनि सोध्यो भने के भयो त, हाम्रो यहाँ वान प्लस एक्स स्क्वायर आउँछ, ए नि हुँदैन, यसमा केही नि फरक पर्दैन, सबै कुरा एउटै हो। बुझ्नुभयो होला I hope होइन। लेबिनिस थ्योरम यस्तै सजिलै छ, यही मेथड तपाईँहरूले गर्नुभयो भने पनि राम्रो मार्क्स ल्याउनुहुन्छ। Thank you guys.